Hi guys, welcome back to my channel. If you guys are new here in my channel, then don't forget to like, comment, share and subscribe. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु है साथीहरू। फेरि पनि न्यू डे न्यू ब्लगको साथमा आइसकेको छु र आजको ब्लग के को बारेमा हो भनेर अभियसली टाइटल देखेरै थाहा पाउनु भइसक्यो होला। सो गाइज, आज हामीहरू चाहिँ अब छुट्टी सकेर पल्टन फर्किन लागेको अनि हामीहरू चाहिँ अब रेडी सेडी भएर बसिसकेको छौँ। अनि हाम्रो प्याकिङ पनि सबै डन भइसकेको। अनि आज हामीहरू चाहिँ जाँदैछौँ। फेरि त्यो के बनाउनु भएको, खादाहरू के भन्नुहुन्छ? यहाँ मम्मी बाबाले त हात धुँदै हुनुहुन्छ। भिडियोमा
आउँछ मम्मी।
यहाँ सामान हाल्नु लानुपर्छ। भर्खर सुनौली आइपुग्यौँ अनि गाडीबाट ड्रप भइसक्यो। अनि यहाँ चाहिँ अब भाइ र बहिनीको वेटिङमा छ। अनि हामीहरूसँग चाहिँ आज भाइ र बहिनी पनि जाँदै हुनुहुन्छ सँगै। अनि त्यही भएर यहाँ वेट गर्दैछौँ। अहिले हामीहरू चाहिँ सुनौलीमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ सुनौली बोर्डर। अनि यहाँ हाम्रो उता वेट गर्दैछौँ। अनि आजको वेदर फेरि घाम लाग्ने अनि नलाग्ने भइरहेको छ। अनि अघि नै चाहिँ पानी पऱ्यो हल्का। अनि हेर्नु न सुनौलीको माहौल यस्तो छ अहिले। सुनौली गेट। भाइ बहिनीहरू नमस्ते, नमस्ते भाइ। ल आइपुग्नु भएछ।
यहीँ छ कि त्यो गाडी?
ल साथीहरू, अब हामीहरू चाहिँ लागेको चारजना भएर सबैसँग भेट भयो। अनि गाडीको फेरि उहाँसम्म छ, त्यही भएर। आज हेर्नु घाम पनि नलाएर जाम अब लागेको।
Bye bye Nepal.
Bye bye Nepal अब। अट्दैन क्या भाइ? एउटा भिआइपी त्यहाँ माथि अनि झोला। हामी हामीहरू चाहिँ सुनौली बोर्डरमा छ। अनि यहाँ चाहिँ सामानहरू चेक गर्नको लागि लाइनमा लगाएको छ। अनि उहाँ दुईजना जानु भइसकेको छ उहाँ चेक गर्नको लागि। अनि यो सुनौली नि कहिले नाटक गर्छ कि कहिले जान दिन्छ, कहिले चाहिँ फेरि लगेजहरू सबै चेक गर्ने भन्छ। अनि त्यही भएर अनि अब त्यही यहाँ लगेज चेकिङको लागि यहाँ लाइनमा बसेछौँ।
कहाँ होइन सर, हो र छ र त्यहाँ क्याम्प?
हजुर हजुर, क्याम्प होइन उता, त्यहाँदेखि नि गाडी छ हाम्रो।
कहाँ उता उसको लागि।
फाइनली साथीहरू, हामीहरू चाहिँ गोरखपुर आइसक्यौँ। अनि यहाँ अहिले गोरखपुरमा आएर अब बसको वेटमा छौँ। अनि भर्खर आइपुगेको हामी चाहिँ। यहाँ एकदम गर्मी छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हामी दुईजना भएर बसेर चाहिँ पसिनै पसिना भएर, अनि दुईजना चाहिँ फेरि उता वासरुम हेर्न जानुभएको छ। अनि त्यही हो, सफर चाहिँ एकदम राम्रो हुँदैछ। अब राम्रोसँग उहाँ पनि पुग्न पाए हुन्थ्यो। यता फेरि अब गर्मी सुरु भइसकेको छ, त्यही भएर गर्मी भइरहेको छ। अनि आउँदा आउँदा चाहिँ यहाँ फेरि अरूहरू पनि बसको वेट गर्दैछ। गोरखपुरको पेट्रोल पम्प, पेट्रोल बस स्टेसन हो यो चाहिँ। यहाँबाट चाहिँ सबै ठाउँहरूमा छुट्छ बसहरू, कहाँ कहाँ जाने हो भनेर। हजुर, के हेरेको? देशीहरूलाई नि के देखाउने होला। यो चाहिँ पेट्रोल पम्प हो, यहाँबाट बसहरू सबै छुट्छ। त्योहरू अब हामीहरू चाहिँ लागेको, अब सामानहरू हाल्दै हुनुहुन्छ बाहिर दुईजना भएर। पर्खिँदा पर्खिँदा बल्ल बस आयो। अब यहाँबाट निस्किने हो हामीहरू चाहिँ। हिँड्नु हिँड्नु। यो त कति तल रहेछ र? हामी बस पनि चढ्यौँ, अब सबै सेट पनि भयो। अब हिँड्न लागेको यहाँबाट।
It's too hot.
अनि एकदम गर्मी पनि भएछ।
It's too hot, so take tic tac. Tic tac.
तर यो सोचेको जस्तो भन्दा अलि छुट्टै रहेछ बस त। के गर्ने, जानै पऱ्यो जे भए पनि अब जस्तो भयो। साथीहरू, बस पनि अब हिँड्यो, अब हामी पनि लाग्यौँ है त। अब नेपालको बसाइ पनि सकियो अनि छुट्टीहरू पनि सकेर अब लागेको। मेरो यादहरू बोकेर फेरि पनि आफ्नो उतिर लाग्दैछु, बसाइतिर। त्यही हो, यही भिडियोबाट सबैजनालाई मिस गरिरहेको छु।
हेलो हेलो,
खाना खान लागेको रातिको। अनि हामीहरू चाहिँ सबै घरबाट बनाएर लिएर आएको यो सबै मासु रोस्ट अनि पोर्क मासु, अचार अनि भात। अनि अब हामी यहाँ चाहिँ खान लागेको। अब बाटोमा चाहिँ राम्रो पाउँदैन, अनि त्यही भएर यी सबै भाइ है बहिनी।
जस्तो देखेछ होला। यतिकै यति यता राख्ने होला।
ल साथीहरू, अब हामीहरू चाहिँ खान्छौँ है खाना।
नै म हातले समात्छु नि त्यो।
गुड मर्निङ साथीहरू। अनि यहाँ म चाहिँ भर्खर उठेर फ्रेस सेस भएर बसेको छु। अनि अहिले चाहिँ यहाँ बस रोकेको छ, अनि के अरे चिया नास्ता पानीको लागि। अनि हामी चाहिँ सबैजना फ्रेस भएर बसेको छौँ। अब चाहिँ चिया कफीहरू खाने भनेर जानुभएको छ दुईजना। यो ढाबा चाहिँ यहाँ रोकेको छ अनि यस्तो रहेको छ। के खाने हो र?
आलु परोठा खाने? आलु परोठा।
अनि यहाँ अरू मान्छेहरू पनि छ। के खाने त नि अनि?
आलु परोठै पाउँछ होला कि यता ठिकठाकको अरू होइन, अरू त त्यस्तै हो।
चिया कफी हो अनि चिया खाने हो, कफी खाने?
जे खाने भयो। यसको फेरि यस्तो छ कि यो ड्रेस छ नि अहिले होइन, अब हेरेपछि
उहाँको चाहिँ कफी आइसक्यो। अनि भाइको चाहिँ चिया, अनि उहाँ चाहिँ चिया पिउँदै हुनुहुन्छ। म चाहिँ चिया पिउँदैन अनि कफी पनि पिउँदैन, त्यही भएर म चाहिँ खान्न।
यो फाइटिङ मोडमा।
अनि हामीहरू चाहिँ नास्तामा दिएको छौँ। नास्ता पनि आयो। अनि हामीहरूले फेरि परोठा मगाएको थियो चारजना, अनि त्यही भएर परोठा आइपुग्यो। है यसरी दिएको छ। अनि यो खाली चाहिँ के हो त यो?
यो खालीमा चाहिँ
यिनीहरू त यस्तो पनि दिँदो रहेछ त है।
उयो हो कि यो चना हो कि के हो?
अस्ति त दिएको थिएन र।
काबुली चना।
हामीहरू चाहिँ नास्ता राम्रोसँग गर्न पाएन, अनि एकदम हतार हतार भयो कि नास्ता गर्दा पनि। अनि फेरि गाडीहरू पनि छुट्न लागिसकेको थियो, हिँडिसकेको थियो गाडी। अनि त्यही भएर मैले चाहिँ फेरि प्याक गरेर लिएर आएँ। अनि यहाँ होइन, अनि अब यहाँ खान्छौँ। अनि यो परोठा यो, अनि चिसो माछा यो। साथीहरू, राम्रोसँग गर्नै पाएन कि नास्ता पनि। अनि अस्ति नै पनि यस्तै एकचोटि यस्तै छुटेको थियो गाडी, अनि आज पनि हिँडिसकेको थियो गाडी हेर्दा हेर्दै। अनि त्यही भएर हामीहरू फेरि सबैले आफ्नो आफ्नो प्याक गऱ्यो अनि लिएर आयौँ। त्यही हो साथीहरू, हाम्रो सफर चाहिँ राम्रो हुँदैछ। अनि म चाहिँ सबैजनालाई एकदम मिस गरिरहेको छु। अनि हाम्रो यो 15 दिनको छुट्टी पनि हेर्नु न कति छिटो चाँडै सकेर अब फेरि पल्टन फर्किँदैछौँ हामीहरू। अनि त्यही हो साथीहरू, टाइम बितेकै थाहा हुँदैन, टाइम बितेको टाइम पनि कति चाँडो बित्दो रहेछ कि थाहै हुन्न। अनि सो साथीहरू, अब म चाहिँ नास्ता गर्छु, अनि त्यसपछि भेट्नेछौँ। अब हामीहरू पनि धेरै छैन पुग्न उता, अब हामी पुग्न पनि लागिसकेको छ। अब 1-1.5 घन्टामा हामीहरू यहाँबाट अब पुग्छौँ। हामीहरू चाहिँ भर्खर यहाँबाट ड्रप भयो। अनि
ब्याग चेन्ज गरेको नि त्यहाँ।
हाँ?
ब्याग चेन्ज गरेको।
ओके। साथीहरू, हाम्रो गाडी पनि आयो। अनि कति वेट गर्दा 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 बल्ल आयो। अनि हामीहरू चाहिँ झरेको खास 10 बजे हो, गाडी आउँदैछ बल्ल। यी सामानहरू अब बोक्दै गाडीमा हाल्न लाउनु भएको छ। के भनेर अट्दैन भनेर? त्यो डिक्की त ठुलै छ त अस्ति नै। यो गाडी चाहिँ हामी अस्ति फर्स्ट टाइम आउँदा पनि यो मान्छेलाई पनि लिएर गएको थियो नि, आज पनि उसलाई बोलाएको के।
गोल्डन ढाबे के पास बस छोड़ती है ना गोल्डन ढाबे के पास में, वहाँ से आया।
आज पनि अस्ति बाटो लिएर आएको थिएँ, त्यही बाटो लानु भन्नु न, त्यसो एकैछिनमा पुगिन्छ है, त्यही बाटो लैजानु भन्नु न, उता नजाने कि।
बाटो लाग्छ नि।
पछाडि अगाडिबाट हाल्छ सिटबाट।
लाग्यौँ अब पल्टन खाएको खाना आएको। अँ, लाग्यो अब बेला बेला गाडी कुर्दा कुर्दा। फाइनल्ली हामीहरू चाहिँ आइपुग्यौँ आफ्नो घर, अब आफ्नो रुममा आइपुग्यौँ। अब हामीहरू चाहिँ त्यही हो साथीहरू, हामीहरू नहुँदाखेरि कलर गरिदियो होला नि। हामीहरू चाहिँ फाइनल्ली आफ्नो क्वार्टर आइपुग्यौँ र आजको भिडियो चाहिँ यति नै हो साथीहरू। जे जस्तो भयो भने भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई साथीहरू, bye everyone, have a good day.